Guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला र आज पनि फेरि दिनको सुरुवात भइसकेको छ। र बाहिरको मौसम यस्तो छ कि मा कसम देखाएन होला यार। देखाउँछु। देखाउँछु है। बाहिरको मौसम यता त ठिकै छ, यता यस्तो छ। खासमा आज आमाले मकै बोक्ने भनिरहेको थियो, मकै त थाहा छैन। अब अघि बिहान त पानी परिरहेको थियो। यस्तो छ, यस्तो। लुसी ओपा के गरिस् त लुसीको पछाडि बसेर? ल है त, अब हेर्नुभयो, म मुखसुख धुन्छु। मौसम यस्तो छ, मौसम आजको मौसम। लुसी म चाहिँ हल्का नङ काट्नु लाग्यो। अब नङ अलि लामो लामो बस्छ कि फोहोर पनि भयो, त्यस्तो घिन लाग्यो यार। अब नङ काट्नु पऱ्यो। त्यहाँ दुध बेच्ने आयो यहाँ हाम्रो पावल। कति हो यो? आमा आमा आमा, पावलले अच्छा पावलले तेरी सुकाउँदै छेको।
सुकाउने भयो त शर्मा खाएर नै।
दुध यति दुध यति यति। यहाँ सुन्तलाको बोट र म जान लागिरहेको छु हाम्रो। उता होइन, हामी यता जान लाग्यो, यता हो। यहाँहरू हेर्दा आजको मौसम चाहिँ यस्तो बस्छ है त, साढे सात गाउँघरको बाटो। म चाहिँ मकै बोक्न जान आँटेको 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 है मैले चाहिँ बिहान बिहान। आज मौसम यस्तो भयो, 7:30। अब चाहिँ तल जानु छ। कोकाले रहेछ मान्छे यहाँ रहेछ। उइ कसम यार, म यसलाई हान्छु क्या हान्छु। मेरो यहाँनिर छ कि ए कोकाले कोकाले रहेछ। आस्यौ है तेरि छिप्रेर खाउने के हो मी? ए हाम्रो चाहिँ यहाँ यस्तो बस्छ यहाँ चर्चमा, हाम्रो भातोबाको चर्चमा, हाम्रो भातोबाको त के भन्ने, हाम्रो मालिङ गाउँको है त। यस्तो छ। ल अब सिधै तल भेट्छौँ। म चाहिँ यहाँ आएको कि यहाँ केरा देखेको कि सब उसले खाइदियो रहेछ। यहाँ पाकेको रहेछ कि नरहेछ हेरौँ है। यहाँ त भयो यार। के हेर पाकेछ र यो के हेर, सब किराले खाइदिएछ। अच्छा अच्छा, सब किराले खाइदिएछ। अरू त नपाके रहेछ। त्यही भएर यहाँ देखेको अनि खाइदिएको। पाकेको केरा खाइदिनुपर्छ र देखेको केरा। लुसी ओइ भाग्यो क्या हो त्यो? केरा त पायो तर कुहिएको पायो यार।
यस्तो रहेछ कि, तर यतापट्टिको राम्रै छ, चाखौँ न है। तल फाल्नुपर्छ फेरि यो पाकेको केरा त, तर खानुपर्छ अरे क्या, देखेको केरा त। आधा चोत चिनी कहाँ गयो लुसी? घर भाग्यो क्या? मिठो रहेछ यार। केरा मिठो रहेछ। यो यहाँ अहिले आमसम्म भन्छ यस्तो बनाएको कि हामी यहाँ अस्ति यहाँ काम गर्न आएको कि, के अरे यहाँ ढलान गरेर हामी चाहिँ ढलान गर्न आएको थियो कि। अनि यो उतापट्टिको बनाएको थिएन अस्ति हामीले आएर बनाएको उतापट्टिको, यो उतापट्टिको बिहान 6 बजे आएको थियो कि, यो अर्को पनि छ 6 बजे आएको, 1:30-2 बजीतिर त खल्लास हानिदिएको। त्यहाँबाट त खायो, मासु भात खायो, बियर सियर खायो, 1500 पायो ड्याङ्गा। ए अहिले चाहिँ खतरा बनायो ठुलो। यहाँबाट भ्यू नि हेरौँ न, मा ओइ मजा आउँदो रहेछ हौ। है त यो चाहिँ यतापट्टि आमा समूहको भवन, म जाने चाहिँ ऊ त्यहाँ हो। र यस्तो छ है। ल मुजी उ त्यहाँ त घाम लाग्यो यस्तो छ है। आज बाउले चाहिँ त्यो बोकेर आएको, आज बाउ आज बाउ भन्छ प्रायःले। मेरो चाहिँ सानो लाग्यो भने त भात हो। म नि त्यहाँ मकै बोक्न जान्छौँ। मौसम यस्तो भयो, उता ऊ त्यता घाम लाग्यो है। पन्द्री भन्नेको चाहिँ त्यता हो है। ल म अब यो एउटा केरा खान्छु अनि जान्छु। यता चाहिँ हाम्रो भाउजू यहाँ मकै के भन्छ मकै भाँच्दैछ। मेरो यहाँ बारी यो डाइरेक्ट खुवाए पनि हलो ग्राम मात्रै वा नुहायो अरे चो नुहाइ हामी र तियालाई यहाँ हामीले हेर्न बुवालाई यहाँ है त लोबारे त न्याउलक रा लाइन है म न्याउलक रा लाइन है म यत्तिकै लाने। अब यो खुजी चुरी म भिरमा चुरी हो नामले मात्र पोएर खाऊ। आमै फेरि चुरी म भिर फेरि खुजी खोइ सु चो पा रक्सीले सत्यानाश उगाएर मारा अलि देखाएन ऊ त्यहाँ माथि कोकाले बस्यो कि कोकाले सत्यानाश भएर त्यो चाँडो चाँडो टिपिहाल्नुपर्छ। मैले चाहिँ मिलाएर बोक्थेँ कि फेरि टाइम लाग्छ भनेर अहिले बोकेन। अब यतिकै अब पनि बोकेर जान्छौँ। ल म चाहिँ लाग्यो अब घरतिर। नजिक त नजिकै छ कि हाम्रो घर र यहाँ खेत चाहिँ। यहाँ माथि कालो नि आएछ, ऊ अर्को नि आयो फेरि। हो पछि पछि यताको मौसम यस्तो छ कि चाँडो चाँडो बोक्नुपर्छ। र आज सकिहाल्छ होला त, धेरै त हुन्न, त्यही 10-15 भारी हो, धेरै भयो 15 भारी र 15 भारी नै हुन्न, त्यति धेरै हुँदैन। पोहोर नि त्यति त भएको थिएन हुन त। मिलाएर बोकौँ भनेको। हिजो खाएको यही हो है, यो माल हो उता माल सडै सड। हामी चाहिँ उकालो यस्तो उकालो ओह्रालो तल माथि ए भइरहेको छ है यस्तो। ऊ त्यहाँ त्यस्तो काम लाग्यो त कोही। ए आमा, ए हाम्रो आमाले मासु डबल मासु, डबल मासु पकाउँदैछन् आमाले। दाल यो यदि दाल आमा यो मध्ये चाहिँ चारजना त घरको हालत आफै। मासु मासु ल ल त म त थाइम खलाइ खबा तिनी घाम लाग्छ जस्तो छ। खोइ जब म्यामी गइ तेल बिलगुदी चर लोबर र तैमु भिर आलन्जी त त्यो कोदे आमा घम्बुट खेर लत बिम बिम क्यारे चक वाइल गराए लमाला जमै उज लान त तिनी ज आमा के अरे चोइमी तोरा आकार मुको बिम्दी मगे आनो भाइ दुधिया निचा जमै नआएको। यतापट्टि यस्तो बस है। महेश कहाँ गएको बाजे नाति? हाँ कहाँ गएको? ल्याएर पया बाबा कहाँ गएको?
माथि गएको। बोल।
खानेकुरा किन्न गएको?
हजुर।
तेरिका महेश महेश मत्ती अहिलेतिर हजुर गइसकेपछि आम्मै। ल अब फेरि पनि र यो मकै चाहिँ कन्टिन्यू बोकिरहेको छ कि नसकेसम्म हामी चाहिँ अब फेरि बोक्न जान्छौँ। अहिले चाहिँ म यहाँ यो ढलानको मुनिपट्टि बसेको कारण के हो भने घाम मान्छे ठाउँको ठाउँ औडा घाम लागिरहेको थियो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। बुट कत्रो ठुलो हो के को हो? ल अब म फेरि बोक्न जान्छु। आज दिनभरि यस्तै हो। अब चाहिँ खाना खान्छु होला यो पछि चाहिँ सायद। यहाँ चाहिँ यति रहेछ। अब चाहिँ यो चाहिँ म मिलाएरै हाल्छु क्या। हाम्रो गाउँघरतिर चाहिँ कसरी मिलाएर हाल्छ, टक्क लाएर मिलाएर। हिजो म चाहिँ यहाँ घाँस काट्न आएको कि यहाँ उता हो, कमिला औडा भयो कि यहाँ। धन्न दिदीहरू अस्ति दिदीहरू आएर यहाँको सब झारसार फालेर सजिलो हुन्छ अब मलाई मकै ढुँडो फाल्न। ब्याङ ब्याङ अस्ति उता त त्यो झार पनि भएर गाह्रो भएको थियो कि। भर्खरै घाम लाग्थ्यो, भर्खरै मऱ्यो मऱ्यो मुजी। अब म यो हाल्छौँ हाम्रो गाउँतिर चाहिँ। हा आयु बिम्दी तोह नलाए नत्र न खाङ्गो नत्र न खाउँगो नत्र आँखा बिम्दी आराम गर्छु बिम्दी चु मिलेर चन हो। हाम्रो भोसलट यस्तरी हाल्छ, यस्तरी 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 स्याठ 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 स्याठ। ल भाउजूले चाहिँ यसरी बोक्यो, मैले चाहिँ यसरी बोकेँ। यसरी बोकेको मकै धेरै जान्छ कि। उकालोबाट उकालो ओह्रालो यसरी बोक्छ है मकै चाहिँ हाम्रो। यसरी हाल्यो भने चाहिँ धेरै अट्छ मकै।
टोमिन्द्र दाइको।
बाधवा, तपाईँको नाम के अरे? बाधवा। बाधवा लागिसक्यो अघि नै।
मैले पनि जाने
मेरा है अब तँलाई पिएछौ।
मेरा पनि जाँदा च्याउ उता पार्कमा खाएको
भातवाले जानेछ।
अलिकति आँखा यस्तो यस्तो गर्छ, आँखा जाँड खाने मान्छे आँखा यस्तो गर्छ।
अब भात खाने है, भात अब भात खाने है, अब भात खाने है,
भातै खाएर नि भातै नखाएर काम गर्नु।
अब भात खाने, अब भात खानुपर्छ भात।
त्यहाँबाट त्यहाँको मकै लगेर भरे ढोडो सोडो नि दुई तिनवटा गरेर हाल्ने हो।
हुन्छ हौ।
त्यहाँ ठिक छ, राम्रो छ। मैले थाहा पाइसकेँ।
ल खन्या यहीबाट हो कि हिजोको भ्लगमा हालेको मैले कालु हिजोको भ्लगमा हाल्ने मैले देखेको थिएँ नि त, राति झन् झ्याप भएर आयो भनेको बुढो यही हो कि झ्याप नि हुन्छ, काम पनि गर्छ, गर्नु त काम गर्छ, मजाले काम गर्छ। बुढोले रक्सी खाइदिन्छ कि धेरै रक्सी खायो भने झ्याप भयो भने मनपरी बोलेर हिँड्छ फेरि। आच्चो बाउ भनेपछि बा चिन्छौ जसले नि नालिङ गाउँमा। सो अब हामी एकछिनपछि खाना खान्छौँ, अहिलेलाई आराम, अहिले एकछिन आराम गर्छौँ त।
काली मजा मजा ठिक कोही
हाँ
दाल दाल मासु काङ्ग्रो कति मिठो हरियो खोर्सानी गाउँ घरमा बस्नुपर्छ है दिदीबहिनीहरू।
दाल तरकारी मासु। दुःख गर्नुपर्छ, खानुपर्छ।
ल, यति चाहिँ कुकुरको लागि यहाँ मही छ, मही पनि हालेर दिनु पर्यो अब कुकुरलाई। लुसी र अर्को काले छ। भात खानालाई आतुर लुसीको भाँडो यो कालेलाई दिने के तेरो ला ल ए ला कराउँछ फेरि छोडे लगाले खामा नाइ आए नाइ आए पानी पो पऱ्यो त यार, पानी पऱ्यो त चोया को बसी त आयो नि। कालुले आज खायो खायो। अरे अब चाहिँ भाँडा धुन्छौँ। यो खान्छ दिलास दिलास के भन्छ मलाई? के रे? के भने अहिले के के भने यो त खराब छ के।
फेरि आइछु न। उइ उइ पियो माछु।
बाँदर जस्तो त्यहाँ लड्छ, त्यहाँबाट चिप्ल्यो भने।
स्याबास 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 सुत। ल खा खा, यहीँ बस, खा, यता हेर, यता हेर, खा खा खाना। अबे आइज माथि पागल माच। ओइ आइज आइज आइज, त्यो फाल त्यो फाल त्यो फाल। ल यहाँ आइज, यहाँ आइज, यहाँ आइज। ला ला ला, यो ला चक्लेट ला, ओइ ला चक्लेट ला, आइज चक्लेट ला, आइज आइज आइज। त्यो छोड, त्यो छोड, त्यो छोड, त्यो ध्यान राख, त्यो ध्यान राख, त्यो ध्यान राख, त्यो भयो राख। ए आइज, यहाँ आइज, आइज ला, यहाँ आइज, यहाँ आइज, ल यहाँ आइज, ओ यहाँ आइज ल। उठ उठ, आइज मसँग जाने, उठ। आम्मै आम्मै, उठ मसँग जाने, आइज। तँ यहाँ आइज, तँ यहाँ आइज। याबास याबास। छेवर खबर छ। आपली गएन। मजा आयो हेर्नु यो तनी खन्ने मडौ घर लैजा, घर लैजा यसलाई। ल साथीहरू, म चाहिँ अब भित्र आइसकेँ, एकछिन अब आराम गर्नु पऱ्यो। भाँडासाँडा धोइसक्यो सबै, टन्न खलास। एकछिन चलेको मासलेलाई खानेकुरो दिएको। यो माल के हो यो नाम पनि थाहा छैन, मलाई पनि थाहा छैन। दाइलाई सोधेको, दिदी मान्छेलाई, दाइलाई पनि थाहा छैन भन्छ। तर मैले यो पहिल्यै खाइसकेको थिएँ, अलिक मलाई चाहिँ मिठो लाग्दैन, तर मिठो चाहिँ हुन्छ भन्छ। अब एकछिन आराम गर्छु, त्यसपछि जानु पऱ्यो यार। यो खानु चाहिँ कस्तो हुँदो रहेछ, एउटा यो चाखप है कस्तो हुँदो रहेछ। मैले त चाख्न त अस्ति नै चाखेँ जस्तो लाग्थ्यो पहिल्यै। यो यस्तो खानेहरू कि यो बाहिर बाहिरको यो चाहिँ बोक्रा खानेहरू कि, तर मिठो हुँदैन, मलाई चाहिँ मिठो लाग्दैन कि, पहिला नै खाए जस्तो लाग्थ्यो कि मलाई। मैले भित्र यस्तो हुँदो रहेछ। यति चाहिँ भरे आमालाई राखिदिनु पऱ्यो, आमाले खान्छ, मलाई अलिक मन परेन।
ल एकछिन आराम गर्नु पऱ्यो अब। ल साथीहरू, अब चाहिँ म निस्किनु पर्ने हुन्छ, धेरै बेर बसियो। अब म चाहिँ ढोडो सोडो उकाल्दैन होला म अहिले चाहिँ, ढोडो हाल्ने उसै बनाउँछु, हेर्दै गर्नु होला है त्यो म चाहिँ के गर्नु ला भनेर। लुसी चाहिँ यहीँ छ, आइज ओइ आइज आइज जाने। अब हामी दुईवटा चाहिँ जान्छौँ। एकदम सुनसान छ, एकदम सुनसान सुनसान। चल आज ल अब चाहिँ हामी जान्छौँ। ल हामी दुईवटा चाहिँ अब उस काट्न जान्छौँ। मैले खुर्पिटो पनि भइसकेँ। यो मकैको ढोडो, यस्तो मकैको ढोडो अड्डाउनेवाला चाहिँ थियो। बाँस काट्न जानु पऱ्यो यहाँ चाहिँ। अब चाहिँ काट्न जान्छ हामी दुइटा। आमाहरू चाहिँ उता बिउ कोदो बिउमा त्यो झार उकाले अस्ति हिजोको भ्लगमा हालेको मैले। यहाँ अरिङ्गल यहीँ हो कि भएको चाहिँ यहाँ छ कि। उयोमा उयो माछा टन्नै रहेछ यार। राम्रो देखाएन यार, त्यो दुलोमा रहेछ यार, उडेर आयो मादर। सरी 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 सरी, चल भाग। हामी चाहिँ आज यहाँ मकै बोकेर त सक्यो, त्यो एउटा ग्रास अब माथिपट्टिको राम्रो सुकेको छैन। मकै ढोडो फाल्न आँट्यो यहाँ चाहिँ। आज चाहिँ मौसम यस्तो भयो, अघि चाहिँ पानी पर्न लागेको थियो, एक्लै एक्लै भएछ के लुसी। अब चाहिँ हामी चाहिँ त्यहाँ जान्छौँ। ओइ तेरो त कमेडा आँखा त को हो त्यो केटी? को गौना नाच यत्रो साँच्चै को हो नि कमेडा आँखा त गर्लफ्रेन्ड हो? को हो त नि? लातले यी नचिन्नेले नि अनि मेन्सन हानेर गर्छ अनि। कतिवटा सकियो ग्रास? अरे काट्न आएको हो मैले, काट्ने यही हो है माछा। ल म काट्ने चाहिँ यही हो है। यो बाँस काट्नु पर्ला जस्तो छ यो। त्यहाँ अटाउने ठ्याक्क 5-6 फिटको काटेर लिएर जानु पऱ्यो। लुसी अघि मुजी पानी पर्न लागेको थियो, अहिले घाम आउडा पऱ्यो। घाम आउडा ला, घाम आउडा ला, गरम हो रहा है। यो बाटो पनि बनाएको थिएँ पहिला, कस्तो थियो अहिले यस्तो भयो है। हामीले बनाएको यो पनि बेरोजगारी कामबाट गरेको यो। अस्ति नै अनि पैसा आएको थियो नि त, मैले देखाएको थिएँ नि त, यिनीहरू काम यही बाटो काम गरेर आएको पैसा हो। तपाईँहरूले हेर्नु भएन भने जानुहोस्, गएर हेर्नुहोस्, मेरो यो च्यानलमा छ। ए यही हो बाटो। अब चाहिँ म यो काट्न सक्छु होला, या सक्दिनँ? सक्छ, यति नै काटेन भने के, म यो काट्नु पर्ला। कुन चाहिँ पो काट्ने भयो कि, यस्तो यस्तो छ। ल अब चाहिँ काट्छौँ। ल मैले चाहिँ यो त्यो नयाँ त होइन, यही पुरानो यहीँतिर रहेछ खोजेको। सिस्नो सिस्नो रहेछ कि सिस्नोमा। अब चाहिँ यो मिलाएर राख्छु अनि लिएर जान्छु। यिनीहरू काट्ने भने यिनीहरू फेरि अलि कता कता झुन्डेमा अहिलेलाई मलाई पुगिसक्यो।
अब पछि चाहियो भने चाहिँ लिन आउनु पर्ला। ल मैले चाहिँ यो पनि काट्न लाग्यो कि, यतिले मात्र पुगेन कि अलि मैले यो नि काट्ने कि भन्ने सोचिरहेको छु। त्यही भएर मैले यो तानेको, टक्स लाएर टक्स लाएर टक्स। यो चाहिँ अलिक सुकेको रहेछ कि। साले साले यस्तो डाँडो आँसी नलागेको कि यो नलागेको। हाम्रोमा चाहिँ यस्तो सानो बाँच्ने छ है हाम्रो चाहिँ, यो ठुलोवाला त्यो सानोवाला। बेसी ओ ल अब चाहिँ यो चाँडो चाँडो काटेर जानु पऱ्यो। जो है त मैले यो पनि गरिसक्यो। यहाँ आएको थिएँ कि त्यहाँ माथि एकैचोटि त सक्दैन, मासुले चिलाउँछ कि, त्यही माथि फेरि यो यिनीहरू चाहिँ चिलाउँछ जस्तो छ कि। यो चाहिँ यहाँ छ। अब चाहिँ जान्छौँ, जानु पऱ्यो। घाम आउडा लाग्यो अहिले चाहिँ यार। ए आइज, त्यो त होइन जाने, त्यो त होइन नि जाने बब्बु, आइज। त्यहीँ बसिरहेको मा। ल अब चाहिँ जान्छ होला यार, ढिलो हो यार। ठ्याक हाम्रोतिर चाहिँ यसरी हालिन्छ है त, ठ्याक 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 यसरी हालिन्छ। यो माथिको आएको नि हाल्ने हो। मौसम अहिले चाहिँ पानी पर्न लाग्थ्यो, अहिले चाहिँ परेको छैन। यहाँ चराको गोठ रहेछ तर नरहेको अहिले चाहिँ। यो होइन यहाँ यसरी बसिरहेको। चराको गोठ तर अहिले चाहिँ छैन। अब यसको पालो पानी पऱ्यो, पानी पऱ्यो यार। रौडा ठाउँको ठाउँ। मेरो माथि चप्पल यस्तो छ कि मलाई यस्तो चप्पल लाउनै मन लाग्दैन कि। छैन त्यो अर्को चप्पल लगाइरहेको बानी यस्तो लगाएको कस्तो दुख्यो खुट्टा। लुसी आइज। म चाहिँ अब खाजा पकाउन जानु लाग्यो कि मौसम नि म लौडो जस्तो पानी तर खत्रै पऱ्यो माथितिर। वा यो अस्ति भिजिन्छ, अस्ति दिदीहरूसँग चाहिँ दिदीहरू रुच्दै त्यहाँ ओढ्दै त्यो त्यहाँ झार गोडेको थियो, यो त रुच्दै बसिरहेको थियो। यस्तो बसिदिन्छ कि पानी आओस् जे आओस् मतलब छैन, उसलाई सँगै जानुपर्छ। आमानिर बसिरहेको थियो, मैले बोलाएको बोलाइ गरेर आएको आएछ। तर कुकुर चाहिँ पाल्यो भने चाहिँ मजा हुन्छ है साथीहरू। म चाहिँ के रेकमेन्ड गर्छु भने कुकुर पाला है, कुकुर पाला, आफूले मन पराएको नाम राखौँ, यस मजा हुन्छ है। कुकुरसँग खेल्दा यताउता गर्दा माथि पानी चल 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 है, साह्रै पानी पऱ्यो यार केटा, अब घर जान्छ चाँडो यार। म चाहिँ अहिले घर आइसकेको छ। पानीले औडा भिज्यो, पानी कस्तो मुजी यार, पर्ने बेलामा मुजी कस्तो परिदिन्छ भनेको यार। हिजो त्यस्तो केही नगर्ने बेलामा फेरि पानी नपरिदिएर कपडा पनि सब भिजेछ बल्ल बल्ल यार। बाउको यो ओछ्याउने माल पनि बल्ल बल्ल टिपेको मैले भिजिसकेछ।
अब चाहिँ म खाजा पकाउँछु। खाजा नि के पकाउने भन्दा कैँसी भातै हो। मा कैँसी भात पकाएर लगाइदिनु पऱ्यो। कैँसी चिया पानी एउटा पऱ्यो यार, ओढ्ने माल्ने कोहीसँग छैन फेरि त्यहाँ। अब चाहिँ म खाजा बनाउँछु, खाजा लिएर गइदिनु पऱ्यो। अब के गर्छ, अब घर आउँछु कि त्यहीँ जानु। ल अब चाहिँ म खाजा पकाउन तयार हुँदैछु, तयार। उफ भिज्यो माई। ल अब चाहिँ म खाजा पकाउँछु। मलाई चाहिँ कैँसी खतरा भेटेको कि, त्यसमा यहाँ खोर्सानी र यो प्याज हालेर भुटेको टक्क लगाएर। आमाहरूलाई पानी परेको आइज भनेको, त्यो दुईजनाको त फेरि भाउजू र त्यो भाकाको त फेरि ओढ्ने माल्ने छैन कि, आइज भनेको। खै अब पानी ठुलो पऱ्यो भने आउँछ भने यार, पानी त परेको कि यत्रो लुच्ची चाहिँ हुन्छ एकैछिनमा यस्तो पानीले झन्। आइज भनेको अब खाजा बनाइरहेको छु। अब चिया नि बनाउनु पऱ्यो। त्यो पछि चाहिँ भोक मलाई पनि लाग्यो आज त यार। ल हामी दुइटा चाहिँ अब हाम्रो लुसी खाजा लिएर जान आँटेको यार। रक्सी छ एक बोतल, आधा बोतल चिया र भुटेको बासी भात कोइसी। हामी चाहिँ उताबाट जान्छौँ अहिले चाहिँ। पानी एउटा पऱ्यो भने अघि एकछिन फेरि पर्न ला, पर्न बेर छैन यार, गाह्रो गाह्रो। ल मैले चाहिँ यो हालिसक्यो। अब फेरि यो मकैको बोट यहाँ हाल्नुपर्ने छ। आमाहरू चाहिँ खाजा खाइरह, मैले त घरमै एक कप चिया खाएको थिएँ कि, त्यो कैँसी धेरै खानै मन लागेन, खाँदा नि खाइनँ, भरे घर गएर बरु भात खाने विचारमा छु। अब हेरौँ के हुन्छ, विचार गरिरहेको छु है। यहाँ हालिरहेछ, यहाँ छ। अब यहाँ हाल्ने काम मेरो यहाँ थुप्रै छ है। लगभग आधा आधा चाहिँ सक्यो है। अब यहाँ थोरै छ। अनि यो ग्राको चाहिँ मकै टिपे आएन है। लुसे यहाँ जा। वा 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 लुसी तँलाई त्यो चर्ची लगाएर रातै भयो है। यता पनि तेरो यसले खतरा गर्छ क्या अब। पख पख पख, हात दे, यहाँ बस यहाँ बस यहाँ बस यहाँ बस यहाँ बस बस बस, यता हेर, दे खुट्टा दे, हात दे, अर्को अर्को अर्को, ए अर्को लुसी, अर्को अर्कोले ए मुजी, ए यहाँ जा, ओ लुसी, ले हातले, ओए ओ यहाँ जा, ए मुजी छाडो भयो भने म यहाँ बस, हातले लुसी, यहाँ हातले त हातले, अर्को वाला अर्को वाला अर्को, यो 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 यो, ओ हातले हातले, या अलि पहिल्यै दिनु पर्दैन, जाँटा हेरेर सप्पर बनाइदिने फेरि। यहाँ ल ल आमाहरू त गयो, अब हामी पनि जाने भयो। यहाँ जा, ओ यहाँ जा। अब हामी चाहिँ म एकछिन यो र यति यति सकाएर जान्छौँ हामी पनि। यो हालेछ, यो हाल्ने फेवा माल नआरे नोबा माल मुब्या यत्रो घाँसको बारी खुट्टा काटिदिएर यार त घुचिर।
चाचाडो फालेर जानु पर्यो। ल अब चाहिँ जानु पर्यो। म चाहिँ सबै हालेर सकिसक्यो। पानी पर्ला पर्ला जस्तो भयो, पर्ला पर्ला। अब पनि जान्छु। मेरो भारी फेरि भारी हालेछन्, फेरि पानी पर्न लाग्यो, पानी परिसक्यो, पर्न लाग्यो होइन, परिसक्यो। थोपा थोपा थाक्यो आज नि, थाक्यो
आमै आमै आमै,
थाक्यो।
तिमी त देखाउ मलाई बिहारी।
म पनि जान्छु, म पनि जान्छु भनेको आधा मरे। अब हामी जान्छौँ। म चाहिँ भर्खरै घर आइपुग्यो अनि कुटुसुटु धोएर बसेको कि पानी औडा पऱ्यो यार आज यार। अघि नै नि बाहिरको सिन यस्तो छ यार, त्यो पनि यस्तो हुस्सो लाग्यो यार। लिन्छ भिडियो एकछिन मकै बोकेर आएको झन्। बाहिरको यतापट्टिको यस्तो छ कि। ल म चाहिँ खानासाना खाएर भर्खरै रुममा आएको कि अघि एकछिन खानासाना खाएको नि आज भिडियो गरेन, बनाएन, किनभने म फेरि अघि आउने बित्तिकै अब पानी खतरा परेको थियो अनि आउने बित्तिकै फोन चार्ज गर्न लाग्यो। त्यहाँबाट एकछिनपछि त आमा बिरामी भइहाल्यो, बिरामी भयो भने अनि त्यहाँबाट फेरि बाबालाई भात सात खुवाउने अनि यताउता गर्ने, त्यहाँ अघि भातवालाई नि भात दिनु पऱ्यो, भात दिएको आमाले अगाडि रक्सी कति दिएछ माचिक्ने यार। ए आज त दिमाग खराब यार। अगाडि त ठिक ठिकै थियो, त्यो बुढो फेरि काम त खत्रै गर्छ कि गर्न त, फेरि माइन्ड क्र्याक भएको हो कि। त्यो मैले अघि दिउँसो देखाएको मैले भात भन्थ्यो, प्रायःले आचे बाउ भनेर चिन्छ कि, र उसलाई रक्सी कति दिएछ मलाई थाहा भएन, दिएछ कि। अगाडि त ठिक ठिकै थियो, पछि त औडा बोल्छ यार, हुने नहुने बोल्छ कि यो माइन्ड क्र्याक भएर। त्यहाँबाट त म्याचिक्ने स्याचिने मोजी सुजी दिन लाग्यो यार। त्यहाँबाट त एकछिनपछि कति बेला जाला भनेर यताखेर म बाबालाई भात खुवाउँदै थिएँ, पछि बल्ल बल्ल पठाइदियो हात सात धोएर भाँडा साँडा त्यहीँ राख्यो भनेर। अनि ऊ गयो त्यहाँबाट बल्ल बल्ल भात खाएको, अनि बल्ल यताउता सरसफाइ गरेर बल्ल आएको कि। आज त यस्तो दिमाग खराब यार, त्यो बुढो झन् यस्तो रिस उठ्ने गरी बोलेको थियो भातमा झन् यार, त्यो भात खाने बेलामा। तर ठिकै छ, ऊ बुढो काम नि गर्छ कि, मेरो बाबाभन्दा सिनियरै हो, भात भन्छु मैले चाहिँ, सानोले चाहिँ भात पर्छ कि। र काम नि गर्न त डेन्जर गर्छ, रक्सी अलिकति पऱ्यो कि उसको दिमागले काम गर्न छोडिहाल्छ, काम गर्न छोडिहाल्छ दिमागले। मान्छे किसिमको छ। त्यहाँबाट अनि यताउता गऱ्यो अनि बल्ल आउँदैछु। र आजको भ्लग के कस्तो लाग्यो भनिदिनु होला। क्यामेरा अलि हल्लिरह अड्याएन राम्रोसँग, त्यसको लागि माफी चाहन्छु। अर्को किन्यो भनेको अर्को अब त्यस्तै भइरह। यो ठिकै छ। योमा अघि फेरि यार भ्लग बनाउँदा बनाउँदा यो मलाई यार स्टोरेज फुल भनिदिन्छ, दिमाग खराब गर्छ भने कहिले केले कहिले केले दिमाग खराब यार, थेत्तेरिका कहिल्यै हुँदैन भने यो घरमा आइसक्यो मैले हल्का फ्रेस हुन्छ नि त्यस्तो त्यस्तो टाइपको। त्यही भएर डाँडामा जान्छु कि हावा मस्त आउँछ, एक्लै आनन्द लुसिनी जान्छ नि त। त्यो माथि गइसकेपछि फेरि भ्यू खतरा हेर्छ कि। त्यही हो साथीहरू, अहिलेसम्म के कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला तपाईँहरू, र तपाईँहरूको साथीहरूलाई नि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला साथीहरू। सो सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नुहोला। म चाहिँ यहाँ ड्रिम लिग खेलिरहेको थिएँ कि ड्रिम लिग, अनि भिडियो इन गरेको थिएन, अनि गर्नु पऱ्यो फेरि भनेर म चाहिँ अनि भर्खरै आएर फोन पनि स्टार्ट गरेर अनि अब चाहिँ भिडियो एडिट गर्नु पर्ला भनेर भिडियो इन गर्न लागेको साथीहरू। सो अहिलेसम्म जो जसले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र भिडियो के कस्तो लाग्यो प्लिज लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त। आजलाई यति नै गर्न चाहन्छु, फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा। मैले गरेँ त्यसको बाचा, र पक्कै पनि आउँदैछु म अर्को भिडियो लिएर तपाईँहरूको माझमा। हस्त धन्यवाद अहिलेलाई चाहिँ, बाई बाई, टेक केयर।